सभामुख महोदय, कर्णाली प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीज्यूले आर्थिक वर्ष 2081-82 को राजस्व र व्यय जसरी प्रस्तुत गर्नुभएको छ, यो सन्दर्भमा हामी आफ्नो केही धारणा राख्ने क्रममा छौँ हामी अहिले। र यो धारणा भन्दा अगाडि अलिकति विस्तृत कुरा एक वर्षका लागि अनुमानित बजेटका एउटा चाहिँ आयाम स्रोतहरूलाई आकलन गरेर र जसका लागि केही कार्यक्रम तय गरेर जुन ढङ्गले एउटा चाहिँ बजेट आएको छ र यो आउनुभन्दा पूर्व, यस विषयमा प्रवेश गर्नुभन्दा पूर्व अलिकति म कर्णालीको अवस्था, हाम्रो प्र्याक्टिसका विषय अलिकति जानुपर्छ कि जस्तो मैले महसुस गरेँ र त्यही ढङ्गले यो सम्मानित सदनमा म जानकारी गराउन चाहन्छु। हामीले विगत 6 वर्षदेखि अहिलेसम्मको एउटा चाहिँ प्र्याक्टिसलाई मात्रै एउटा चाहिँ हेर्दा हरेक वर्ष जसरी एउटा चाहिँ बजेटिङ हुन्छ, नीति कार्यक्रम आउँछ, तर त्यसको वर्षको अन्तमा गएर त्यसको परिणामका हिसाबले हेर्दा काहीँ कतै हामी जसरी एउटा चाहिँ प्लानिङ गर्दा निकै जोसिलोका साथ, निकै मिहिनेतका साथ हामी गर्छौँ, तर परिणामको प्रतिफलको अन्ततः गर्दा हामी सबै निराश हुन्छौँ। त्यसैले यसका पछाडि यहाँ कर्णाली प्रदेश सरकार हामीले जति एउटा चाहिँ नियम कानुन कार्यविधि बनाएका छौँ, पूर्ण रूपमा यसको चाहिँ कार्यान्वयन गर्ने कुरामा हामी अलिकति सिरियस हुनुपर्छ भन्ने लाग्छ। त्यस्तै प्रदेशको आम्दानी अथवा आय कम र सङ्घीय एउटा चाहिँ अनुदानकै एउटा चाहिँ निर्भरमा बस्ने एउटा चाहिँ परिदृश्य पनि देखा परिरहेको एउटा चाहिँ स्थिति छ। चालु खर्च वर्षेनी वृद्धि हुने तर चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ हाम्रो ध्यान नजाने यस्तो खालको परिदृश्य छ। आयोजनाको बैङ्क कार्यान्वयन नहुँदा टुक्री योजना बढी हाबी भएको एउटा चाहिँ स्थिति छ। त्यस्तै दक्ष जनशक्ति सही ढङ्गले चाहिँ परिचालन गर्न नसकेर, सही ढङ्गले व्यवस्थापन गर्न नसकेर त्यसको काम क्षमता सिप योग्यता प्रदर्शन तल चाहिँ उपभोक्ता समिति आफैले गर्नुपर्ने एउटा चाहिँ परिदृश्य पनि छ। त्यस्तै एउटै प्रकृतिका कामहरू तिनटै तहबाट चाहिँ काम गर्ने त्यस्तो खालको प्यारालालले एउटा चाहिँ गइरहेको कन्डिसन पनि छ। त्यस्तै जथाभावी हामीले आफ्नो अनुकूलताका आधारले कर्मचारी सरुवा गर्ने र जसको जिम्मेवारी र जवाबदेही को हुने, कसरी बन्ने भन्ने कुराले पनि हामीलाई प्रभाव पारिरहेको स्थिति छ। कार्यालयबाट हामीले सामान खरिद गर्छौँ कार्यालय मन्त्रालयबाट, तर सही ढङ्गले त्यो सामानको चाहिँ सदुपयोग भएको हामी पाउँदैनौँ। त्यस्तै सही प्रवृत्तिको एउटा चाहिँ विकासको लय अहिले पनि नसमाइरहेको स्थिति छ, जसले अपडेट गर्ने कुराहरू, व्यवस्थित गर्ने कुराहरूमा अझै पनि हामी अपूर्ण एउटा चाहिँ अवस्थामा छौँ। प्रदेशको आर्थिक कार्यविधि, योजना, सम्भाव्यता अध्ययन, वातावरणीय अनुकूलन, आर्थिक प्रवृत्ति उपयुक्तताका आधारमा प्रतिफल सुनिश्चित अवस्था हुन्छ, यो हामीले बुझेका छौँ, तर त्यसका आधारले चाहिँ हामी अगाडि बढिरहेको स्थिति छैन र हाम्रो अनुगमन गर्ने पाटो पनि एकदम फितलो छ। हामीले स्थानीय तहलाई जिम्मा दिन्छौँ, तर कर्णाली प्रदेश सरकारले पनि अब यतातिर अलिकति केही रणनीतिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने म ठान्छु। यो हाम्रो एउटा चाहिँ अवस्थाको कुरा भयो। त यो अवस्थालाई पनि हामीले हेरेकै छौँ, बुझेकै छौँ, तथापि पनि अहिले सरकारले जसरी एउटा चाहिँ बजेट ल्याएको छ, काहीँ न काहीँ तथ्याङ्क पछिल्लो एउटा चाहिँ तथ्याङ्कलाई हेरेर अलिकति मिहिनेत गरेर आएको मैले महसुस गरेको छौँ र काहीँ न काहीँ हाम्रो मूल्य मान्यता अथवा चाहिँ एउटा नीति विधि संविधान एउटा प्रावधानका आधारमा पनि आएको छ, मैले त्यसलाई पनि बुझेको छौँ। तर समग्रमा यो अलिकति मिहिनेती जुन ढङ्गले चाहिँ गरिरहेको कुरामा म अर्थमन्त्रीज्यूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै यसमा खासै हामीले प्रदेशको बजेट आकलन गर्ने कुराहरू, राजस्व वृद्धि अथवा स्रोत पहिचान गर्ने कुरामा अझै हाम्रो ध्यान अलिकति गम्भीर हुनुपर्छ कि भन्ने म ठान्छु। यस विषयमा हामीले अझै पनि स्रोतको पहिचान गर्ने क्रममा हामी सालाखाला केही मोटामोटी कुरा हाम्रो यहाँ आए पनि, तर हरेक वर्ष सालबेसी टुक्रे टुक्रे योजना हामीले दिइरहेका छौँ। पर्यटन क्षेत्रको सबैभन्दा दरिलो, सबैभन्दा भरपर्दो र धेरै एउटा चाहिँ आय स्रोत वृद्धि हुने एउटा चाहिँ क्षेत्रको पहिचान किन गर्दैनौँ, त्यतातिर लगानी किन हुँदैन? यतातिर अलिकति सिरियस भएर सोच्नुपर्छ कि म यो एउटा चाहिँ थप सुझावको रूपमा यहाँ राख्न चाहन्छु। त्यस्तै गरी जडीबुटी अहिले सङ्घीय सरकारले पनि कर्णाली प्रदेशलाई जडीबुटीको एउटा चाहिँ प्रशोधित एउटा चाहिँ विशेष एउटा चाहिँ योजनाभित्र राखेको एउटा स्थिति पनि छ। हामीले पनि जडीबुटीलाई अलि बढी मात्रामा चाहिँ फोकस र बढी एउटा चाहिँ बजेटिङ गर्ने, त्यसैका आधारले एउटा चाहिँ विज्ञहरू परिचालन गरेर पनि यतातिर ध्यान गर्नुपर्छ भन्ने ठान्छौँ। उदाहरणको लागि हुम्ला, डोल्पा लगायतका जिल्लाहरूमा एर्सगुममा वार्षिक रूपमा करोडौँ रुपियाँ चाहिँ हामीले राजस्व सङ्कलन गर्ने अवस्था छ। तर त्यसका लागि हाम्रो एउटा अधिकार साझा जुन ढङ्गले भए पनि तर हाम्रो भूमिका के हुनसक्छ त त्यसमा? काहीँ कतै सङ्घीय सरकारसँग स्थानीय सरकारसँग समन्वय गरेर भए पनि राजस्व वृद्धि हुने ढङ्गको एउटा चाहिँ त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने र काहीँ न काहीँ एउटा चाहिँ राजस्व सङ्कलनमा अलि बढी चाहिँ जोड दिनुपर्छ कि भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै गरी कर्णाली प्रदेशको केही जिल्लाहरूको ढुङ्गा मात्रै प्रयोग गर्ने हो भने पनि नि, जल जमिन अथवा चाहिँ काठ दाउरा ढुङ्गा मात्रै प्रयोग गर्ने हो भने नि हाम्रो स्रोत वृद्धि हुन्छ, त्यतातिर अलिकति सिरियस बन्नुपर्छ भन्ने म ठान्छु। कर्णाली प्रदेश सभामा खासै जानकारी छैन कि जस्तो लाग्छ, धेरैचोटि कुरा हेर्दा बुझ्दा नआएको। मुगु जिल्लाको कार्मरङ गाउँपालिका वडा नम्बर 1 दोल्फोमा तामा खानी छ, फलाम खानी पनि छ, तर फलाम खानी त्यहाँ चाहिँ प्रयोगमा नआइरहेको स्थिति छ भने तामा खानी त्यतातिरका समुदायका मान्छेले गाग्राका भाँडाकुँडीहरू बनाएर चाहिँ प्रयोग गरेको रेकर्ड अभिलेख हामीसँग छ। त्यो तामा खानीको विषयमा कर्णाली प्रदेशबाट चाहिँ अलिकति चासो राख्ने हो कि सङ्घीय सरकारसँग समन्वय गरेर यसको एउटा चाहिँ प्रवर्धन गर्ने, यसको चाहिँ विकास गर्ने अथवा यतातिर खानी तथा भूगर्भ विभागमा अध्ययनका लागि वास्तवमा हामीले पहल गरेका थियौँ। अहिले त्यतातिर चाहिँ पछिल्लो अवस्था के भइरहेको छ अपडेट त्यो अलिकति बुझ्न बाँकी छ। यस्तो खालको एउटा चाहिँ अन्त जिल्लामा पनि यस्ता खालको एउटा चाहिँ अवस्था होला, तर यतातर्फ पनि हामीले चाहिँ खानी खनिजतर्फ पनि हामी अलिकति सिरियस हुनुपर्छ कि म यहाँहरूको बिचमा त्यो पनि राख्छौँ। सम्भावनाका आधारमा हामीले उद्योग बारम्बार उद्योग उद्योग मात्रै भन्छौँ, कुन जिल्ला के खालको उद्योगको सम्भावना छ, अलि ठुल्कना ठुला साइजका एउटा चाहिँ उद्योगहरूको पनि हामी खोजीनीति गर्ने हो कि त्यो ढङ्गको पनि हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ मलाई। र यसरी हामी अलिकति राजस्वको दायरा बढाउनेतिर, राजस्वको दर मात्रै बढाउनेतिर नगइकन राजस्वको दायरा बढाउनेतिर हामी लाग्नुपर्छ भन्ने म यहाँहरूको बिचमा यो सुझाव राख्छौँ। र यो सरकारले विशेष गरी ल्याएको बजेटिङमा यहाँ धेरै मान्यज्यूहरूले पनि अलिकति आफ्नो भूगोल क्षेत्रबाट प्रतिनिधित्व गर्दा काहीँ न काहीँ केही न केही एउटा चाहिँ असन्तुष्टि जसरी व्यक्त भएको छ, यसमा सरकारको एउटा नेतृत्व गर्दै गर्दा अथवा चाहिँ अर्थ मन्त्रालयको नेतृत्व गर्दै गर्दा काहीँ न काहीँ सत्ताको एउटा चाहिँ साझेदारीको रूपमा यहाँहरू हुनुहुन्छ। यहाँहरूको बिचको अलिकति गम्भीरतापूर्वक संवेदनशीलतापूर्वक छलफल अलिकति अपुग भएको हो कि भन्ने मैले पनि महसुस गरिरहेको स्थिति छ। हामीले एकले अर्कालाई अर्कोले अर्कालाई एउटा चाहिँ अलिकति थोरैको एउटा चाहिँ पन्छाउने, अलि केही कुराहरू लगाएर आफू पन्छिने भन्दा पनि बजेट जस्तो चिज, कार्यक्रम जस्तो चिज, एक आर्थिक वर्षको कर्णालीको समृद्धि जस्तो एउटा चाहिँ विषयमा हामी हात हाल्दै गर्दा, प्लानिङ गर्दै गर्दा जति मात्रामा चाहिँ सिरियस हुनुपर्ने हो, यो थोरै अपुगता भयो कि भन्ने खालको मैले वास्तवमा त्यो महसुस गरेँ। त्यसैले यतातिर सबै मान्यजीहरूको पनि सुझावलाई एक खालको ग्रहण गरेर त्यसैको आधारले अगाडि बढ्ने म विश्वास लिन चाहन्छु। र अलिकति यो मुगु जिल्लाको मैले त्यो किताबमा त भित्र मसिनो ढङ्गले चाहिँ हेर्नतिर म त्यति ध्यानमा गइनँ, तर मैले सर त्यो किताब पाएँ। किताब पाउँदै गर्दा यो चाहिँ मैले विशेष गरी आफ्नो निर्वाचन क्षेत्रकै सुरुमा हेरेँ। हेर्दै गर्दा 79वटा पालिकाको सबभन्दा सानो अङ्कको, म यो सम्मानित सदनमा यो सानो अङ्क भने कति हो म व्यक्त गर्दैन, त्यो मलाई आफै एक खालको हिंताबोध भएको छ। सबैभन्दा सानो कनिष्ठ एउटा चाहिँ अङ्क छ भने त्यो मुगु जिल्लाको मेरो निर्वाचन क्षेत्रको छाना के अरे मुगुम कारमरङ गाउँपालिका छ। अब बढी एउटा चाहिँ भोल्युमको पालिकाको त धेरै कुरा यहाँ आइसक्यो, त्यही जिल्लाको त्यही पालिकाको त्योभन्दा अरू साग एउटा चाहिँ अरू पालिकाहरूको पनि हालत उस्तै छ। तर पनि मेरो एउटा चाहिँ मुगु जिल्लाको एउटा निर्वाचन क्षेत्रको बजेटको र यो एउटा चाहिँ कार्यक्रमको हालत हेर्दा यो मलाई लाग्छ कार्यान्वयन नहुनका लागि बनाइयो कि जस्तो मलाई लाग्छ। यो काहीँ कतै अर्थमन्त्रीज्यूले यसको अलिकति मलाई जवाब चित्त बुझ्ने ढङ्गले आउँछ भन्ने म विश्वस्त छु। यो बजेटिङ गर्दा हामीले दिएको सिफारिसका आधारमा त्यो कार्यक्रम राख्दा तल र माथि चाहिँ अन्य सिफारिसमा चाहिँ 25, 30, 35, 15 भन्दा माथि छ। त मैले सिफारिस गरेको ठाउँमा 7 लाख छ। सबै मान्यज्यूहरूले यसलाई हेरिदिनु होला। मुगुम कारमरङ गाउँपालिका र छाना रारा नगरपालिका त्यहाँ 7-8 छ भने त्यो चाहिँ माननीय जीतबहादुर मल्लले सिफारिस गरेको हो। यो कुन प्रकृतिको वास्तवमा चाहिँ आयो? अर्थमन्त्रीज्यूले यो कसलाई दिनुभएको थियो जिम्मा?
यो काहीँ न काहीँ मान्छे परिचालित भएर चाहिँ पूर्वाग्रह रूपले राखिएको छ। यसप्रति म पनि एउटा चाहिँ आपत्ति प्रकट गर्छु, यो सुहाउँदो विषय छैन। यस्तो खालको विभेदी ढङ्गले चाहिँ बजेट चाहिँ आउनु हुँदैन थियो। अब यो कसरी आयो अर्थमन्त्रीजीले अलिकति मलाई चाहिँ यतातिर बुझाइदिनु हुनेछ। र अन्तमा यो विशेष गरी सङ्घीयताको मर्म, सङ्घीयताको भावना, दुर्गम पिछडिएको जात वर्ग सबै एउटा चाहिँ भाषाभाषीलाई चाहिँ विशेष रूपले चाहिँ प्राथमिकता दिने ढङ्गको एउटा चाहिँ मान्यताका साथ हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ। यसो भन्दै गर्दा हामीले दुर्गम पिछडिएको वर्गको ठाउँमा मुख्यमन्त्री रोजगार कार्यक्रमको माथि चाहिँ हामीले 20 गर्ने, तल अलिक सुगमता हेरेर 15 गर्ने, तर हामीले यो बजेटिङ हाल्दा माथि 7 गर्ने, तल चाहिँ 1.5 करोड 2 करोड 2.5 करोड गर्ने, यो के खालको एउटा चाहिँ मापदण्डले आएको हो? त्यसले यो अलिकति काहीँ कतै नमिलेको कुरा छ, यसलाई चाहिँ कसरी हुन्छ यहाँहरूले चाहिँ सम्बोधन गर्नुहुने नै छ।
सकौँ मान्य सदस्य।
र सारमा म यति मात्रै भन्छु, जति राम्रो बजेट हामीले ल्याए पनि अन्तमा कार्यान्वयन गर्ने पक्षमा कर्णाली प्रदेश सभा, कर्णाली प्रदेश सरकार अलिक सिरियस भएन, संवेदनशील भएन भने हामीले त्यो चाहिँ अलिकति सोचेको सपना पुरा हुँदैन। त्यसैका आधारले पनि यहाँहरू अलिकति कर्णाली प्रदेशले अबको उसमा चाहिँ कार्यान्वयनमा रणनीतिक रूपले चाहिँ अगाडि बढ्नेछ भन्ने शुभेच्छा राख्दै यो बजेटप्रति, यो कार्यक्रमप्रति आफ्नो समर्थन जनाउँदै बिदा हुन्छु। धन्यवाद।